म अर्जुन थपलिया। आज म गोलबजार नगरपालिकाको वडा नम्बर 1 गोला मुक्सारको खड्गी टोलमा छु र यो गाउँमा LIPW को बजेटबाट गोलबजार नगरपालिकाले भर्खर यो सडक ढलाई गरेको छ। यसको लागि 15 लाख विनियोजन गरिएको थियो र गोलबजार नगरपालिकामा मेयर श्याम श्रेष्ठको भ्रष्टाचारको नमुना एउटा यो रोड पनि हो। हेर्नुहोस् कसरी भ्रष्टाचार हुन्छ र यो भ्रष्टाचारको छानबिन गर्दाखेरि यहाँ गाउँहरूलेहरूसँग बुझ्दाखेरि, उपभोक्ता समितिसँग बुझ्दाखेरि यो प्रकारको भ्रष्टाचार गोलबजार नगरपालिकामा मात्रै सम्भव होला, अन्त छैन होला त्यस्तो देखिन्छ। यहाँ एउटा उपभोक्ता समिति बनाइएको छ, तर उपभोक्ता समिति नामको लागि बनाइएको छ, नामको लागि मात्रै उपभोक्ता समिति बनाइएको छ। यो काम एमालेका कार्यकर्ता बजारका हुन् नि, उनले गरेको भन्ने यहाँ स्थानीयहरू बताउँदैछन्। उपभोक्ता समितिको यसमा कुनै हात छैन। उपभोक्ता समितिको काम खाली चेकमा सही गरेर दिने हो र खाली चेकमा सही गराएर आफ्ना कार्यकर्ताहरू मार्फत यो निर्माणको कामहरू गर्ने र त्यो निर्माणको काम गरिसकेपछि भुक्तानी लिने। नाम के हो?
नाम पूर्णिमा योन्जन हो।
अनि यो उसमा सडकमा तपाईँ के पदमा हुनुहुन्छ?
कोषाध्यक्षमा।
भनिदिनुहोस् त, यो सडकमा कति बजेट थियो, कसले बनायो, कसरी कसरी काम भयो, के थाहा छ तपाईँलाई, त्यति भनिदिनु त।
बजेट चाहिँ 15 लाखको थियो। अब के कतिमा काम भयो, कसले गर्यो, अब त्योहरू चाहिँ अब अध्यक्षहरूलाई नै थाहा छ, मलाई चाहिँ त्यति थाहा छैन। बजेट चाहिँ 15 लाखकै हो। अब त्यो के कति भयो, अब कसले गरायो काम होइन, के कति लाग्यो, अब त्योहरू चाहिँ अब उहाँ अध्यक्षहरूलाई नै थाहा छ, मलाई त्यति थाहा छैन।
चेकमा सही गर्नु भएको छ,
सरसल्लाह अहिले केही भएको छैन। चेकमा अहिले खाता साता केही खोलेको छैन। खाता खोल्नुको लागि उहाँहरूले म तिमीलाई भन्छु भन्ने कुरा भएको छ। अनि अरू चाहिँ अब यस्तो उसमा रजिस्टरहरूमा चाहिँ साइन भएको छ कि नामहरू
चेकमा साइन गर्नु भएको छैन।
अहिले चेकमा साइन भएको छैन, खाता पनि खोलेको छैन।
कति सिमेन्ट ल्यायो, कति रड ल्यायो, के के भयो केही थाहा छैन, कति लेबर लाग्यो, कति खर्च,
यो कुराहरूमा मलाई यो कुराहरूमा केही सरसल्लाह छैन, हामीसित सरसल्लाह छैन। अब जो अध्यक्षहरू हुनुहुन्छ उहाँहरू
आफ्नो खुसी उनीहरूले गर्यो।
अब आफ्नै खुसी भन्नाले पनि हामीलाई अब मलाई मतलब अब म अरूलाई खोजेँ होला, तर मलाई चाहिँ यहाँनिर भने छैन, खोजे छैन होइन। खोज्दाफेरिमा चाहिँ अब खै पछि भन्छु पछि भन्छु।
काम कसले गर्यो त्यो त थाहा होला नि।
काम कसले यो थाहा छैन मलाई, यो काम कसले गर्यो त मेरो यहाँ फाजुलाई थाहा हुन्छ होला सायद।
मेरो अवधलाल खड्गी हो नाम, घर गोलबजार नगरपालिका 3।
अनि यो तपाईँको जुन अहिले यो उभिनु भएको छ नि, तपाईँ घरै अगाडि यो सडक ढलान भएछ भर्खरै, यो कसले गर्यो यो ढलान, को हो थियो यसमा?
यसमा समिति जयराम खड्गी हो, अनि कोषा सचिवमा सरबन लामा, अनि कोषाध्यक्षमा यहाँको ऊ छ महिला।
काम चाहिँ कसले गर्यो,
काम चाहिँ सुनिल लामाले गरे हो, ठेक्का लिए हो, उसको मार्फत भएको हो काम।
कति बजेट थियो केही थाहा छ
बजेट 15 लाख
भन्ने थाहा छ। काम चाहिँ सुनिल लामाले गर्यो।
थाहा सुनिल लामाले गरे हो।
कहाँ कहाँ हुनुहुन्छ?
उनीहरू गोलबजारका।
समितिले आफै काम गरेन
समितिले गरेन, समितिले उसलाई जिम्मा लगायो।
र अब यसको नापजोख हुँदैछ यहाँ र यसको भुक्तानी प्रक्रिया सुरु हुँदैछ। तर उपभोक्ता समितिलाई पनि थाहा छैन कि यो कति पैसा यसमा खर्च भयो, कति भएन, कसले काम गर्यो, के गरेन थाहा छैन। यहाँ गाउँमा ढलाई गरिदिया छ, गाउँलेहरूलाई भनिएछ तपाईँहरूलाई विकास चाहियो, विकास भयो, हिसाब नखोज्नुहोस्, काम कसले गर्यो नखोज्नुहोस् र पैसा नखोज्नुहोस्। यसमा निर्णय प्रक्रियामा तपाईँहरूको सहभागिता हुँदैन, खालि तपाईँको गाउँमा सडक ढलाई हुन्छ, योभन्दा बढी केही हुँदैन। यो प्रकारको चाहिँ भ्रष्टाचार गोलबजार नगरपालिकामा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालको म ध्यान आकर्षण गराउन चाहन्छु, बर्दिवासको म ध्यान आकर्षण गराउन चाहन्छु कि के तपाईँहरूले खुला छुट दिएको हो गोलबजार नगरपालिकालाई? जसरी लुट्नु छ लुट्नुहोस्, जसरी खानु छ खानुहोस्, तपाईँहरूमाथि केही कारबाही हुँदैन, छानबिन हुँदैन भनेर। तपाईँहरूको बल नपाइकन, इसारा नपाइकन यो स्तरको भ्रष्टाचार सम्भव छ? खोइ उपभोक्ता समिति नामको लागि मात्रै गठन हुने, काम ठेकदार मार्फत हुने, त्यसो भए सिधै ठेका दिएको भए भइहाल्थ्यो नि कोटेसनमा। उपभोक्ता समिति किन बनाएको? अनि उपभोक्ता समिति बनायो, फस्ने बेलामा उपभोक्ता समिति फस्ने, पैसा खाने बेलामा एमालेको कार्यकर्ता र मेयरको घरमा पैसा पुग्ने कमिसन है। र यो स्थिति छ। प्रत्येक ठाउँमा कमिसनको जालो छ। यसको छानबिन हुन्छ कि हुँदैन, यो सोचनीय कुरा छ। तपाईँको नाम भनिदिनुहोस्।
जयराम खड्गी सर मेरो नाम। हजुर
यो तपाईँ सडकको त्यहाँ ढलाई भएछ, त्यसको उपभोक्ता समितिको अध्यक्ष हो, ल भनिदिनुहोस् त त्यहाँ के के भयो?
हजुर हजुर। त्यहाँ के के भयो भन्दाखेरि पनि अब यस्तो छ, सुरुदेखिकै के छ भन्दाखेरि हामीलाई यो 29 तारिकसम्मको डेट दिनुभएको थियो होइन। त्योभन्दा 10 दिन अगाडि आएर समिति गठन गर्नुभएको छ। अब 10 दिनमा त हामीले त अब सबै कुरो प्रक्रियाहरू मिलाउनलाई अलिक गाह्रो हुन्छ होइन। अब हामी आफैले गर्दाखेरि हामीले अब काम गर्नको लागि हामीसँग सबै कुरा साधन हुँदैन। त्यही भएर मैले अब काम गर्नको लागि सुनिल दाईसँग सम्पर्क गरेँ, दाई यसो हामीलाई हप्ता दिनभित्रमा हुन्छ यो काम, हामीले गर्न सकिन्छ भन्दाखेरि ए भइहाल्छ भाइ भन्नुभयो। अनि हामी सबैजनाले लागि मिली गरेर त्यो काम सम्पन्न गऱ्यौँ।
अनि खाता खोलिसकेको छ?
हजुर छैन।
अब खोल्ने?
हजुर।
अनि के छ शर्त? कति थियो बजेट?
15 लाख।
अनि कति खर्च भयो, के भयो, कसरी थाहा हुन्छ त?
त्यसमा अब यति उति खर्च भनेर अब सबै कुरा त अब बिलहरू हेर्नुपर्छ। मलाई पनि अब एक्ज्याक्ट अब त्यो के रहन्छ रहँदैन त्यही अनुसारले अब बिल आएपछि मैले पनि टोटल गर्नुपर्ने हुन्छ।
उपभोक्ता समितिलाई के रहन्छ?
म पनि अहिले यता छु होइन, खातापत्ता सबै घरमै छ। अब त्यो के कति उठ्या छ बिल, के कस्तो हुन्छ त्यही अनुसारले नै अब बचे ठिकै छ, नबचे भने हामीले आफ्नो गाउँको लागि भनेर लागि परेको हो।
यो सडक ढलाई भएको सम्पन्न भएको 2-3 दिन मात्रै भएको छ। यहाँ नापजोख हुँदैछ, प्राविधिकहरू यसको नाप लिँदै हुनुहुन्छ, हेर्नुहोस्। तर भर्खरै हामीले कोषाध्यक्षसँग कुरा गऱ्यौँ, यो उपभोक्ता समितिको कोषाध्यक्षसँग। कोषाध्यक्ष भन्नुहुन्छ कि यो रोड कसले बनायो, कति बालुवा खर्च भयो, कति सिमेन्ट ल्यायो, कति रड हाल्यो, कसले काम गर्यो, हामीलाई केही थाहा छैन। कोषाध्यक्षलाई नै केही थाहा छैन। र अब के भनिँदैछ भने ल अब बैङ्क खाता खोलेर चेकमा सही गरिदिनु, भुक्तानी लिनुपर्नेछ। कोषाध्यक्ष एकदम असमञ्जसमा हुनुहुन्छ, सही गर्ने कि नगर्ने केही थाहा छैन, काम कसले गर्यो भन्ने पनि थाहा छैन, कति बजेट भन्ने पनि कोषाध्यक्षलाई थाहा छैन, कति सिमेन्ट रड लाग्यो त्यो पनि थाहा छैन। अब यो प्रकारको भ्रष्टाचार छ, चाेहर्वा दरबारको भ्रष्टाचारको नमुना। यो चाेहर्वा दरबारको नीति नै के छ भने जो हात सो साथ, अति जति समय छ त्यतिन्जेलसम्म जति कमाउन सक्छौ कमाइलेऊ है, जति हसुर्न सक्छौ हसुरी ल्याऊ। अब फेरि र यसको उपचार पनि त्यही हो कि यो भ्रष्टाचारी दरबारलाई राजनीतिबाट पतन गराएर यसका शाखा सन्तानलाई घर बसाइदिनुपर्छ। यो भ्रष्टाचारी दरबार हो चाेहर्वा दरबार, र यो त्यसको प्रत्यक्ष नमुना यो सडक हो। हेर्नुहोस्, कोषाध्यक्षलाई थाहा छैन, ल भन्नुहोस् त। अब चाेहर्वा दरबार राजनीति जसको लागि पेसा हो, 5 लगाऊ 25 पाऊ, र त्यही फर्मुला अहिले लागू छ। चुनाव जित, पैसा खर्च गर र फेरि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाऊ, फेरि पैसा खर्च गरेर चुनाव जित। चाेहर्वा दरबारको फर्मुलै यही हो। अहिले LIPW को परियोजना आएको छ 15 करोड रुपियाँ, असोजमै आयो यो पैसा, तर गोप्य राखियो, कसैलाई भनिएन। र अध्यक्ष, उपभोक्ता समितिको अध्यक्षको भनाइ सुनिहाल्नुभयो तपाईँहरूले कि 7 दिन अगाडि मात्रै भनियो, ल तपाईँहरूलाई 15 लाख पैसा बजेट दिन्छौँ सडक ढलाइको लागि, तर 7 दिनमा सक्नुपर्छ। 7 दिनमा त सकिँदैन, उपभोक्ता समितिले कसरी काम गर्ने? अनि बाध्य भएर दरबारको एजेन्टलाई काम दिनु पर्यो, चाेहर्वा दरबारको एजेन्टलाई, मेयर श्याम श्रेष्ठको एजेन्टलाई, र 50%मा काम भएको छ। 50% लगानी गर, काम सम्पन्न गर, 50% दरबारलाई कमिसन बुझाऊ, र त्यसरी काम भइरहेछ। यो दरबारको एउटै उपचार छ चाेहर्वा दरबारको कि चुनावको बेलामा यो यसको राजनीतिक पतन गराएर, यसलाई चुनाव हराएर यसको चुनावी बिजनेस समाप्त पारौँ। यही हो आजको शुभ सन्देश।